ए ठुलो पनि छ यहाँ फेरि अर्को छुट्टै।
छुट्टै छ यहाँ चाहिँ अलिक निकै छ।
ल अङ्कलको माझ चाहिँ धेरै पछि आयो है, हतपत आउनु पाइँदैन थियो। ए यहाँ चाहिँ रहेछ नि त।
ए
ल आमाम,
थुप्रै छ। यसो गर्नु चलाउनु पर्छ नि त घरिघरि त।
ए
यिनीहरूको चलाएन भनेदेखि यिनीहरूको कुचिन्छ, मान्छे पनि कोचिएर बस्दा कुचे कुचे हुन्छ नि त।
ल यस्तो रहेछ है अङ्कलको चाहिँ घरमा।
यसो गर्ने हो,
मैले निकै भयो आउनु, त्यहीँको त्यहीँ हो, कामले गर्दा आउनै पाइँदैन क्या अङ्कल। ए ल यहाँनिर खोर्माका ल्याएर सट्ट घाममा सुकाइदिइरहेको छु यहाँ छ।
यसरी बनाउनु पर्छ, खेदाउनु पर्छ यिनीहरूलाई, सघाउनु पर्छ अलिअलि।
अनि यसलाई अब यो सुकेपछि अनि यसलाई फेरि यतापट्टि पनि टाँस्नुपर्ने हुन्छ खोर्माइका। अनि यस दामी देखिन्छ क्या त्यस्तो गर्दा चाहिँ, यस दामी छ। अब बन्नुहुन्छ अझै होइन अङ्कल?
अनि
अब हजुर
सक्दो त गर्ने हो, गाउँमै बसेर चाहिँ के गरौँ भनेको।
हो अङ्कल।
अब बुढेसकाल लाग्यो, विदेश परदेश जानु पनि, अब गाउँमा पनि गर्नुपर्छ भविष्यमा त। अब
अब गाउँलाई चाहिँ यहाँ फेरि गहुँ काट्नु हुँदैछ बोजू? बारीमा रोप्नु भएको यो?
अलि भएको छैन हौ।
बारीमा पनि हुँदो रहेछ है।
अरे
अनि पानी चाहिँदैन यसलाई?
पानी अस्ति चाहिँ थम्केको
आमामा थुप्रो कलेज थुप्रो। आमा अङ्गुर ल यस्तो छ है यस्तो। हेलो नमस्ते सम्पूर्णमा, फेरि पनि तपाईहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आशा छ तपाईहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि यहाँ म पनि सन्चै छु। र अहिले चाहिँ म फेरि के गर्न लागिरहेको छु भने यहाँनिर म सानो पैसा राख्ने ट्याङ्का बनाउनको लागि म तयारी भइरहेको छु अहिले। अनि घाम पनि कडा लागिरहेछ। अनि खाना खाएर म रेडी भइसकेँ कामको लागि। अनि बिहान चाहिँ म कामको लागि मासतिर गइरहेको थिएँ। अनि काम गरेर आएर अहिले फेरि यहाँ घरमा काम गर्न लागेको छु। अनि यहाँ यो प्लाईको यसको चाहिँ पैसा राख्ने ट्याङ्का बनाउन लागेको बक्स अनि चाहिँ बनाउन अब तयारी गर्दैछु। घाम पनि खतरा लागिरहेछ, घाम यस्तो कडा लागिरहेछ है। अनि पसिना आएर लास्ट गर्मी पनि भइरहेछ। अनि यता यो अर्को चेयर पनि बन्दैछ यता, यो पनि अब फिनिसिङ गर्न बाँकी नै छ। यो चेयर बन्दैछ यहाँ। अनि अब यसको चाहिँ बक्स बनाउन लागेको मैले सानो सानो बक्स बनाउन लागेको। अनि अब यहाँ म चाहिँ काम गर्ने हो आजको दिन। अनि घाम पनि खतरा लागिरहेछ। अनि मकै गोड्नु बेला भइरहेछ। अनि मम्मी जुनहरू चाहिँ मकै गोड्नु धमाधम छ। अनि म चाहिँ यहाँ अब ट्याङ्का बनाउन गइरहेको छु है, हेर्दै गर्नु होला। ल अब मैले चाहिँ बक्सहरू पनि बनाइसक्न लागेँ। अनि यहाँनिर अहिले खोर्माका ल्याएर सट्ट घाममा सुकाइदिइरहेको छु यहाँ छ। अनि यसलाई अब यो सुकेपछि अनि यसलाई फेरि यतापट्टि पनि टाँस्नुपर्ने हुन्छ खोर्माइका। अनि यस दामी देखिन्छ क्या त्यस्तो गर्दा चाहिँ, यस दामी छ। अनि अब घाम पनि लागिरहेछ अनि बतास पनि चलिरहेछ, अहिले शीतल फिल भइरहेछ। अनि अहिले फेरि जुन चाहिँ आएर टट्ट महारानी जस्तो कुर्सीमा बसिरहेछ। यो पनि अहिले भर्खर फिनिसिङ गरिसकेको, अलिकति अलिकति बनाइसक्नु बाँकी छ।
म महारानी हो नि त।
कस्तो छ, कस्तो लाग्यो कुर्सी?
आनन्द, म पो बस्नु पर्ला जस्तो।
आनन्द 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 फिल हुन्छ यहाँ बस्दाखेरि। अनि अब त्यो एकछिनबाट सक्छु खुरुक्क, तिमी चाहिँ आफ्नो ड्युटी, यहाँ मेरो ड्युटी म यहाँ गर्छु।
मेरो ड्युटी यही हो। मेरो ड्युटी यता देखाउनु न।
अनि ल त्यस्तो हो। ल यहाँनिर मैले बनाइरहेको छु। अनि अब यो पनि छ कम्प्लिट गर्ने, यो पनि धेरै भइसक्यो, यत्तिकै यत्तिकै स्थगितमा रहेको। यो टुल बनाउँदैछु, यो बस्ने पनि बस्नको लागि बस्ने ठाउँ। अनि अब एकछिन तलतिर जानु पर्यो, अङ्कलकोतिर डुल्नु सानो काम छ। अनि त्यसपछि आएर फेरि यो सुकिसकेको हुन्छ, अनि यसलाई बनाउने हो आएर फेरि। ल म चाहिँ अब तलतिर जाँदैछु। अनि अहिले चाहिँ फेरि घाम मैले अस्ताएको छ, अस्ताएको भन्दा पनि यस्तो कुहिरोले गर्दाखेरि कुहिरो सब घाममा छलेको छ। अनि अब म चाहिँ तलतिर जाँदैछु, यहाँ नजिकै हो, यहाँ सानो काम छ। अनि त्यसै कारणले गर्दाखेरि म जाँदैछु, टाढा होइन यहीँ त हो, यता छ है। अनि यहाँ अरू पनि मेरो सानो अरू काम छ। अनि म चाहिँ अरू कामहरू एकछिन त्यहाँ भयो भने, काम मिल्यो भने काम त्यहाँ सानो छ, त्यो काम त्यहाँ मिलाएर अनि म फेरि आएर त्यो ट्याङ्कालाई बनाउने छु।
आज सकिन्छ कि सकिँदैन, सक्दिनै पर्यो भनेको आज त्यसलाई फिनिसिङ गरेर अनि भोलि चाहिँ लगिदिनु पर्यो भन्दैछु होइन, कति सकिन्छ। अनि यता म जाँदैछु, बाटोमै छु। अनि हजुर म त्यतै आउँदैछु बाजे। हजुर हजुर, ए तपाईँ कपाल काट्नुहुने बाजे? ए कैँची पनि छैन फेरि अहिले?
कैँची ऊ छ नि।
आउनु नि त, म काटिदिन्छु यहीँ। बोजू के चारो, घाँस चारो हो बाख्रालाई?
उचारो
ए सुँगुर पनि बिहा बिहान लागि हो?
ल्याउँछ
ए यो
अन्तिममा भ्याउँछ।
अनि नलाने
र त अहिले म हेर्न जान्छु। कता कता छ रुख चाहिँ?
तल छ हौ, तलतिर छ, तल हिँडिगेरमा अनि यता
हिटी गैरामा? ए ल अहिले म जान्छु,
बाजेसँग जाउँ।
हुन्छ। अनि अहिले चाहिँ बाजेर म फेरि यहाँ जानुपर्छ थोरै, यहाँ अङ्कलकोमा जाँदैछु म।
केटीलाई
के गर्दै हुनुहुन्छ? ल यहाँ फुल चाहिँ दामी फुलेको रहेछ है, कस्तो दामी फुलेको। ए उता परतिर पनि गएको रहेछ, उता सर। आहा फुल त दामी फुलेको रहेछ। उता बाजे अगाडि जानुभयो, उता पनि रोप्नु भएछ फुल चाहिँ। हुनुहुन्न रहेछ कोही पनि?
तल मकै भरेको छ आएको।
ए ल यता पनि रहेछ धुप्पी।
ल
ल यो अङ्गुर पनि फलेछ त।
कराउने
यो के भन्छ यो कुन अङ्गुर? ए यो तराईतिर भने सेतो अङ्गुर हुन्छ कि हो यता पाहाडमा पनि?
सेतो हो त्यो अङ्गुर होइन, यो कालो हो नि,
सेतो अङ्गुर अरे यो। हेर्नु न यो अर्कै खालको चाहिँ सेतो कालो पर छ,
कालो चाहिँ बल्ल
कालो सेतो। ए ल यता पनि बलेसी पनि लाउनु भएको रहेछ फेरि लसुन। यता चाहिँ के रोप्नु भएको, यता पनि रोप्नु भएको जस्तो छ। अनि यहाँ अङ्कलकोमा आएको, अङ्कल चाहिँ हुनुहुन्न रहेछ, कता जानुभएको रहेछ?
मकै भर्नु
मकै गोर्नु जानुभएको यता तलतिर बारीमा? ए तल उमा मूलघर बारीमा होला।
म घरको बारेमा
ए अङ्गुर त यहाँ छ कि बाजे, सेतो खालको, यो कालो खालको चाहिँ हो। यस्तो दामी फलेको छैन भने आमाम, ल हेर्नु त पोक्कै छ। आमामामामा अङ्गुर चाहिँ यो हो नि त नि, फलेपछि चाहिँ डह्रो खानुपर्छ यो।
खानालाई अलिकति
आमामामामा थुप्रो फलेछ थुप्रो।
अङ्गुर भएन,
आमा अङ्गुर ल यस्तो छ है यस्तो। ल यता झन् फेरि यस्तो फलेको छ। ल आमामामामा अङ्गुर चाहिँ त यस अङ्कलले राम्रो गर्नुभएको छ। अङ्कलले यस्तो टार लगाएर होइन अङ्गुरलाई स्याहार चाकर गरेर दामी बनाउनु भएको रहेछ। तर अहिले अङ्कल हुन्न रहेछ, एकछिनबाट आउनु पऱ्यो म। अङ्कल बाजे तल जाऊँ न त है, तपाईँ रुख हेरेर कि कता छ?
रुख हेरे त तल गएर छ नि,
हिँड्नु त जाउँ बाजेसँग, यसो एकछिन तलतिर जङ्गल पुगेर आउनु पऱ्यो। ल हिँड्नु बाजे जाउँ। ल बाजे अघि अघि म पछि पछि। ल त्यहाँ रुख हेर्नु पर्ने छ, अनि रुख हेरेर आएर आउँदाखेरि चाहिँ अङ्कल हुनुहुन्छ भने तपाईँको कपाल काट्नुपर्छ भने है बाजे। यहाँ
धेरै बेर लाग्दैन।
अङ्कललाई चाहिँ हुनुहुन्न रहेछ। अनि अब चाहिँ हामी जङ्गलतर्फ जाँदैछौँ अहिले। बोजूले चाहिँ यहाँ फेरि गहुँ काट्नु हुँदैछ कि बोजू? बारीमा रोप्नु भएको यो?
अलि भएको छैन हौ,
बारीमा पनि हुँदो रहेछ है।
हरियै
अनि पानी चाहिँदैन यसलाई?
पानी अस्ति चाहिँ छम्केको नै
ए दामी भएछ त। अलिकति पाक्ने बेला भएको छैन जस्तो छ हौ बोजू।
अलि हरियै छ भने फेरि धान काटेर जान्छ काट्दा
हरियो हरियो छ, अलिक मजाले सुकेपछि काट्नु नि। ल यहाँ दामी रहेछ गाउँ पनि। ल बाजेर म चाहिँ जाँदैछु अहिले जङ्गलतिर, तल जङ्गलतिर रुख हेर्नको लागि।
कता केक काट्ने हो?
अङ्कल हुनुहुन्न रहेछ यहाँ।
कोदालो अहिले चिराउँदैछु होइन, यति गरेको
कैँची चाहियो नि त नि।
हिँडिगएर यताको हेर न, यताको राम्रो
कताको?
है। यहाँ तल पनि राम्रै छ,
होइन, यताको
जता ठुलो, जताको ठुलो छ त्यतै।
यताको पनि ठुलै छ हौ, यताको अहिले हेर्ला न।
होइन, यताको हेर न बहिनी, यता जाऊ त यता।
हामी चाहिँ तलतिर पुगेर आउँछौँ अनि त्यता हेर्छौँ बोजू। ल अहिले चाहिँ हामी जङ्गल पुगेर रुख पनि हेरेर आइसक्यौँ। अनि अलिक रुख चाहिँ सानो रहेछ, त्यही भएर रुख चाहिँ अलिक क्यान्सल भयो। अनि अब हामी चाहिँ अहिले घर निस्किँदैछौँ। उकालै उकालो, ए नजिकै हो, खासै टाढो पनि होइन, त्यसै 10-15 मिनटको बाटो। अनि यो अङ्कलहरू चाहिँ यता हुनुहुँदो रहेछ। यहाँ मकै सक्नुहुन्छ अङ्कल? आज मकै सक्नुहुन्छ?
म जिल्लाको होला।
मथे बढी छ है।
तेरिका मथेर त बितायो नि, हिजो तल मथेर यत्रो खन्यो, आज यो पल्लो गराको सुरु गरेको कतिखेर हो सकिन्छ।
ए भनेपछि आज पनि सक्नुहुन्न।
सकिँदैन, भोलि चाहिँ सकिन्छ पक्कै पनि।
अनि दिउँसो घाममा के गरी खन्नुभयो?
भोलि
लास्टै खतरा घाम लागिरहेछ त अनि।
उसो यसरी बस्छ यहाँनिर, यो सुन्तला छ नि त, त्यसको फेदतिर अनि जाँड खाँदै पानी खाँदै।
ए ए जाँड खाँदै गर्नु मजा हुन्छ त घाममा होइन अङ्कल?
त्यो जाँड खानेलाई त मजा आउँछ नि, नखानेलाई चाहिँ फेरि सुखाराम हुन्छ नि।
लगभग अब त कति एक दुई दुई तिन गरेर त बाँकी रहेछ होइन अङ्कल?
अब दुई गरा छ, मकै पनि राम्रै भएछ, झार पनि राम्रै भएछ।
अनि जे होस् मकै त यतिको त राम्रो छ नि अङ्कल।
जेठा
मकै त यहाँ राम्रो छ, मेरो घरबारी माथि पो
ए हजुर,
जेठा ए जेठा, म
टुवा भयो।
त बाजेले बोलाउँदै हुनुहुन्छ।
त ऊ नातिले केस काटी माग्नु भन्थेँ, कैँची माग्नु भन्थेँ।
अब यो यति सकेर आउँछौँ होला।
ए त्यति सकेर आउनु हुने अङ्कल?
त्यो सकेर
ल म तल जङ्गल पनि पुगेर आइसकेँ हेरेर। अनि काठहरू आउने अलिक कम कम नै आउने रहेछ, त्यही भएर मैले त्यो रुख क्यान्सल गरेँ। अनि यहाँनिर अब म चाहिँ यही यसलाई नै अब कम्प्लिट गर्छु। अनि कम्प्लिट गरेर फेरि म तल झर्छु। अनि यता कुर्सीको पनि लगभग लगभग सकिँदै आइसक्यो। अनि यसो पनि कम्प्लिट भइसक्यो। यो त्यत्तिकै बनाएको, छिटो मिठो बनाएको हो यो। अनि त्यतिकै बस फ्री भएको बेलामा बनाउने हो, फ्री भएको भएको बेलामा बनाउने हो यो चाहिँ। अनि त्यही भएर यो पनि अब लगभग लगभग सकिँदै आइसक्यो, सक्यो भन्दा पनि हुन्छ। अनि अब म चाहिँ त्यही अब बक्सलाई नै कम्प्लिट गर्छु, यसलाई नै कन्टिन्यू दिन्छु। अनि अब म त्यसपछि चाहिँ अनि एकछिन सकेर म तल अङ्कल आउनुभएको हेर्दै हेर्दै म यहाँ काम गर्छु। त्यहीँ त हो, यहीँ नजिकै, यहाँदेखि गइन्छ। अनि यहाँ आउनु भएपछि म यहाँदेखि झर्छु। अनि झरेर यसो सानोतिनो काम छ नि, त्यो काम गर्छु। ल अहिले चाहिँ बल्ल तल यति सक्यो। अब यसलाई लगभग लगभग यो काम पनि सक्यो। अनि यसलाई अब यहाँ माथिबाट एकपट्टि मात्रै टाँस्नु बाँकी छ। अनि यो टाँसेर अनि अब यसपालि भित्रबाट लाउने पेन्टिङ पनि गर्नुपर्ने थियो। यो कलर सकिरहेछ, अब यो यत्तिकै लानुपर्ने हुन्छ। अनि यहाँनिर अब कब्जाहरू लगाएर चाबी लाउने बनाएर यसलाई भोलि बिहानतिर फिनिसिङ गरेर दिउँसोतिर लगिदिनु पर्ने हुन्छ। अनि र अब म चाहिँ यो पनि अब सकिहालेँ, यसलाई अब भित्र राखिदिन्छु। अनि अब म चाहिँ तल मनकुमार अङ्कलकोमा जानेछु म यहाँनिर यो रातो घरमा। अनि यहाँ जुन चाहिँ आएर चट्ट महारानी जस्तो बसिरहेछ। के छ महारानी, ठिक छ?
ठिक छ।
खाना पाक्यो?
पाक्दैछ।
अनि रात पनि परिसक्यो। कस्तो लाग्यो बक्स?
दामी।
मन पर्यो?
त्यसमा भरि पैसा लगाउनु।
यसमा भरि पैसा भने कहिले ऊ
के भरिन्छ है यहाँ त, कति चाहिन्छ
राख्छ नि यो भरि निकै।
मिलाएर राख्दा त नि।
अब यसलाई चाहिँ भित्र राख्छु अनि म जान्छु अब तलतिर। म चाहिँ अहिले जाँदैछु है, तल जाँदैछु म। रात पनि परिसक्यो, सबै झ्याउकुरी पनि कराउन थालिसकेको रहेछ। म चाहिँ वास्तै गरेको थिइनँ, अब बर्खा पनि लागिसक्यो। अनि अब रात लगभग अहिले कति बजिसक्यो, 6:30 7 बज्न लागिसकेछ। अनि अब म गएर यहाँ बाजेको पनि कपाल काटिदिनु पऱ्यो भनेको, बाजे गहुँ काट्दै हुनुहुँदो रहेछ त्यो तल। बाजे कपाल काट्नु हुने कि नकाट्नु हुने? अँध्यारो भइहाल्यो, भोलितिर काट्ने बाजे। के म त काटिदिने भन्दा काटिदिन्छु म त, काट्नुहुन्छ भने। हजुर ए देखिहाल्छु नि म। हजुर गहुँ राख्नु नै सक्नुभएछ त नि अब त।
के सक्नु मुसाले यति यति माटो निकालेर
ए यहाँ बाजे गहुँ काट्नु धमाधम।
कोटेर बाँधेर।
हजुर
यो त कहाँ भेटिस्
रुख छैन। ए बोजू पनि आउनुभएको के मकै पिस्नु हुँदैछ कि हो?
आएको।
मकै पिस्दैछु
ए के सुँगुरलाई कि मान्छेलाई?
मान्छेलाई सुँगुरलाई सबैलाई नि।
ए
रुखलाई त भनेको त यो त सानो पो भयो, त्यसको
अनि सानो सानो छ नि के गर्नु,
ठुलो ठुलो अब कहाँ खोज्छु।
मेरो त्यहाँ बारीमा छ त एउटा काँचो।
सानो हो तपाईँको पनि?
कस्तो काँचो हो?
1500 रुपियाँ किनी आउने अरे।
म यहाँ पर बाजे कपाल काटिदिनु पर्ने कि बोजू। अनि यहाँ म जाँदैछु, यहाँ पर अङ्कल के गर्दै हुनुहुन्छ। रात पनि परिसक्यो आज, त्यत्तिकै दिनको यताउता गर्दा गर्दै दिनको यस्तै छ है।
आन्टी हजुर के गर्दै हुनुहुन्छ?
पल्लो घरमा साग पुऱ्याउनु हिँडेको, फाफरको साग।
के को साग? तरकारी खाने हो?
लाने भने लानु, अलिकति छ।
ए खोइ म त खाएको छुइनँ, कस्तो हुन्छ? ए आन्टीले साग तल फलाउनु भएको थियो कि हो? ए हजुर अङ्कल।
तल पनि साग छ भने चाहिँ भोलि आइज टिप्नु जाउँ।
ए के गर्दै सरसफाइ गर्दै हुनुहुन्छ कि अङ्कल?
तल छ नि सरसफाइ अहिले आइपुगेको, सरसफाइ गर्दैछु। अनि धुलो भएको चाहिँ मलाई सब के अरे यो फोहोर चाहिँ फिटिक्कै मन पर्दैन।
ए अहिले
धुलो चाहिँ खुट्टामा खुट्टा धोएर आएर टाँसिएछ भने रिस उठिहाल्छ फेरि।
हो नि अङ्कल, सरसफाइ गर्नु पऱ्यो नि त।
भोलि आइज त्यहाँनिर थुप्रो छ तल।
ल अङ्कलले सफा गर्दै हुनुहुँदो रहेछ।
भोलि
यो लसुनको त अब बेला पुग्यो कि हो अङ्कल यसको?
यसको अझै बेला पुगेको छैन। यो ठुलो लसुन अरे, यो फुल्नुपर्छ अरे, सेतो फुल्नुपर्छ अरे। यो चाहिँ यो सेतो फुलेपछि मात्रै पोटी लाग्छ अरे।
ए
साग त प्रशस्ति आउँछ यसको।
हजुर।
उ त पत्ता खानु त अहिले खानु त, तर यस पोटी सानो सानो हुँदो रहेछ अलिकति यसको।
यो अङ्कल यहाँ भुयनमा पनि भुयन बलेसीमा पनि फलाउनु पर्छ।
यहाँ बलेसीमा फलाएको छु, उतापट्टि ऊ बोडीहरू रोपेको छु, धनियाँहरू छरेको छु उता पछिल्लो समयको लागि।
ए यो धनियाँहरू रोप्नुभएको
यसरी अब चाहिँ कुखुरा पस्छ कि खोलिदिने।
यो?
अब चाहिँ
ए र त मैले अघि आइरहेको थिएँ के रहेछ भनेको क्या।
यो अब यसरी खोलिदिनुपर्छ। यसरी पलाएको छ, अनि
ए अस्ति रोप्दै हुनुहुन्थ्यो, पलाइसकेछ त है?
यसरी पलाएको छ कि अनि यो चाहिँ फेरि दिउँसो छोड्यो भने त अनि कुखुराले त भुसुक्कै बनाउँछ नि
ए दामी पलाएको छ नि त यो।
यसरी। अनि बेलुका दिउँसो छोपिदिइहाल्ने।
के चाहिँ के टाँसिँदै आयो किन
के भन्छ यो कुन चाहिँ बोडी, यसको नाम चाहिँ के भन्छ अङ्कल यसलाई?
यो भनेको चाहिँ घिउ बोडी भन्छ, ठुलो खालको घिउ बोडी।
ए
घिउ जस्तो हुन्छ क्या।
यो यसको ऊ लाग्दैन, मसिनो गेडा चाहिँ हुँदो रहेछ। यसको खानु चाहिँ मजा।
यसरी यहाँ के भन्छ बलेसीमा पनि यसरी रोप्नु हुँदो रहेछ अङ्कलले चाहिँ। यस ठाउँको चाहिँ सदुपयोग अलिकति भए पनि।
अनि यो किन वेस्ट किन गर्नु, भोलि पर्सि यहाँ तान्द्राङ र तुरुङ फल्छ, अनि पात काट्दै लाने, अग्लो बनाउने यहाँनिर।
हो हो यस
अग्लो बनाउने?
अनि यो पानी लाउँदाखेरि पानी झर्छ नि त यहाँ। अनि यसो विचार गरेँ फेरि यो मिलेन कि, अनि यो नहुँदा चाहिँ अनि योसँग चाहिँ सलाट्टैबाट मिल्यो नि त कोण पनि।
हजुर।
यसो हेर्नु पनि राम्रो, डेकोरेसन जस्तो पनि हुने, यसो खानु पनि हुने नि त बोडीहरू।
जस अङ्कलले ठाउँहरूको चाहिँ सदुपयोग गर्नुहुन्छ जेमा पनि। अनि त अङ्कलले यता तरुलको फेरि यता छुट्टै छ फेरि तरुल रोप्ने तरिका।
अब यसरी मात्रै खानु हो। खालको तरुल त्यहाँ वन तरुल पनि छ।
यो चाहिँ कुन कुन तरुल हो अङ्कल यिनीहरू?
यो मास्लो यो हाम्रो भाषा चाहिँ बोबलाखी भन्छौँ, डल्ले तरुल।
हजुर।
यो घर तरुल र अनि त्यो पत्ताले तरुलहरू यिनीहरू भोलि पर्सि अब लहरा यहाँ जान्छ नि त, यो फुल त फुलिसक्छ।
हजुर।
फुलिसकेपछि यसको त काम हुँदैन, काँडै मात्रै हुन्छ फुलिसकेपछि त। अनि यसमा लगाइदिने, यसो घुमाइदिने, पछि अनि फेन्टा भइहाल्छ। अनि यसलाई निकाल्दा चाहिँ सङ्क्रान्तिमा चाहिँ स्वार्त चिर्ने, उसले चिर्ने खुकुरीले चिरेर फर्लक्कै भनेर पुर्लुकै हलाउने, पक्लक्कै निकाल्ने।
खुकुरीले
हुने फेरि भनेमा मात्र सीमित भयो भने
ठुलै हुन्छ होला पछि पछि हेरौँ, मल लगाएपछि त भइहाल्छ नि।
यो मजाले हुन्छ नि, मैले सबैतिर हेरेको छु नि। यो मलै मल्छ अनि हुन्छ नि, अरूको हुँदाखेरि मेरो चाहिँ हुँदैन होला त।
अनि यस्तो छ
फर्लक्क भएन भने फेरि
हुन्छ नि, किन हुँदैन, मजाले।
फर्लाक भन्दा लिनु एउटा मात्रै भयो नि त।
साग त बेसी ठुलो आँखी गएको रहेछ त, अमिलो अमिलो चाहिँ हुने भयो।
ल बाजे कपाल काट्न आउनुभयो रात परेको बेला देखिन्छ देखि अब स्पिड काटिदिइहाल्नु पऱ्यो।
बत्तीमा होला, बत्ती बाल्नुपर्छ।
बत्ती बालेर काट्दैन नि बाङ्गालो।
म काट्दिनु भनेर आएको।
एक साथ नै आउनुभएको भाइ,
हजुर यहाँ बाजेको छेवार गरिदिउँ भनेर आएको बोजू।
रोटी पकाएको छैन होला।
रोटी रोटी पकाउनु पर्छ नि
खोइ
रोटी बिहानै पकाएर बाँडिदिइहालेको अघि दिन छैन।
अहिले।
ल अङ्कल चाहिँ एकदम कृषिबाट यसो प्रमाणपत्र पनि पाइसक्नु भएको है अङ्कलले चाहिँ फेरि।
अनि यो बेलुका भएपछि तल हुँदैन रोटी। अनि
त्यही भएर अङ्कलले यस्तो आइडियाहरू चाहिँ धेरै आइडियाहरू चाहिँ अङ्कलसँग छ है, यस्तो यस्तो होइन। यो तलतिर अङ्कलको फेरि छुट्टै छ है त, यस्तो छ।
खाना खै ल्याइहाल न, खोइ म खाइहाल्छु।
यो तलतिर टर्निङमा चाहिँ के छ अङ्कल?
त्यो टनेलतिर टमाटर पनि छ, यी यता कुखुरा यहाँ यो सानो सानो, यो सानो सानो छ यो चाहिँ कि यो पछिको यो सानो खालको हो, यो ब्रोइलर यो सानो खालको छ।
हजुर खोइ हेर्नु जाँदा कस्तो भयो अङ्कलको? ए यता कुखुरा पनि पो लाउनु भएको छ साँच्ची है। ल अङ्कलले ब्रोइलर होइन यो अङ्कल? यस अङ्कलले यहाँनिर ब्रोइलर पनि लगाउनु भएको रहेछ।
अनि यो अनि पाहुना आउँदाखेरि अनि कहाँ कहाँ किन जानुपर्छ, अनि यति वरिपरिलाई सबैलाई भयो भने त मजाले।
हजुर हो अङ्कल हो। यो पनि फलाउनु भएछ। यसको के पो भन्छ यो? भेन्टा होइन अङ्कल?
भेन्टा, यो रुख भेन्टा एकदमै मिठो हुन्छ यो।
यो भेन्टा, यसको चाहिँ अचार दामी हुन्छ है। यो दामी फुल्दो रहेछ।
यो मजाले धेरै फलेको थियो कि, अनि यहाँ तानेको छ डोरीहरूले, यी यता तानेर यता तानेर बनाइदिएको।
हजुर ए हजुर। ल अङ्कलको फर्म हेर्नु गइदिउँ न त।
अनि यता सुन्तलाहरू, वासिङटनी सुन्तला त्यो।
ल यो पनि लटरम्मै फलेछ फल्नु पनि।
अनि यो पनि फलेछ, एभोकाडो पनि थुप्रो, नुइन्जेल मजाले।
ए हजुर।
अनि यतातिर यो ठुलो कुखुरा फेरि यो काट्ने बेला हुँदैछ अब, यो चाहिँ
ए ठुलो पनि छ यहाँ फेरि अर्को छुट्टै।
छुट्टै छ। यहाँ चाहिँ अलिक निकै छ, ए लु ए
ल अङ्कलको माझ चाहिँ धेरै पछि आयो है, हतपत आउनु पाइँदैन थियो। ए यहाँ चाहिँ रहेछ नि त। ल आमाम।
थुप्रै छ। यसो गर्नु चलाउनु पर्छ नि त घरिघरि त, यिनीहरूको चलाएन भनेदेखि यिनीहरूको कुचिन्छ, मान्छे पनि कोचिएर बस्दा कुचे कुचे हुन्छ नि त।
ए ल यस्तो रहेछ है अङ्कलको चाहिँ घरमा।
यसो गर्ने हो,
मैले निकै भयो आउनु, त्यहीँको त्यहीँ हो, कामले गर्दा आउनै पाइँदैन क्या अङ्कल। ए ल
यसरी बनाउनु पर्छ, खेदाउनु पर्छ यिनीहरूलाई, तर्साउनु पर्छ अलिअलि। धेरै तर्स्यो भने फेरि पुक्लुकै जान्छ।
ए त अहिले राम्रो देखिन्छ छैन, रात परिसक्यो। अङ्कलले सबै लाइटहरू पनि यस्तो फिट गर्नुभएको छ।
यो चाहिँ मनसापहरू नआओस् भनेर होइन अङ्कल?
मनसापर आउँदैन, यस्तो उज्यालो भयो भने आफूलाई हिँड्नु पनि सजिलो।
लाइटहरू पुरै फिट पार्नुभएछ। हजुर
कहिले कहिले कुदेर टमाटर टिप्नु आउनुपर्छ, कुखुरा लिन आउनुपर्छ, त्यो बत्ती भएन भने त लडेर मरिन्छ फेरि।
हो अङ्कल, हो हो अङ्कल। अनि यता पनि यस्तो गर्नुभएको छ अङ्कलले, थुप्रो छ अङ्कलको सागसब्जीहरू, होस् किन्नु चाहिँ पर्दैन है, अङ्कलले आफै उत्पादन गर्नुहुन्छ।
अनि यहाँ चाहिँ टमाटरहरू सबै यतातिर लगाएको छु।
हजुर
यो आफूलाई खाने मिठो हुन्छ नि त खानुको लागि यहाँनिर यसरी गरेर।
म त अङ्कलको यसो हेर्दै हेर्दै अहिले भनेर आएको।
ए ल हेर न, यस्तै छ अङ्कलको त गाउँमा बसेर फेरि विदेश जानु
हजुर ल ल गाउँ बसेर एकदम राम्रो छ अङ्कल, यत्तिको चाहिँ हुनु पऱ्यो है।
ल यतातिरै
आमामामा म पनि यस्तो सिक्नु पऱ्यो भने चाहिँ खासै टाइमै हुँदैन। ल टमाटरहरू यस्तो दामी दामी छ।
होइन। फेरि यस्तो नि, हामी अलिक बुढौली खालकोले पो यस्तो गर्नुपर्छ त।
होइन नि कहाँ अङ्कल, सिक्नुपर्छ नि सबैले।
अनि यो सबै यतातिर फेरि यो सानो खालको जिरे खोर्सानी भन्छ, अहिले हराउँदै गएको, कसैकोमा पनि छैन कि यो
ए त्यो जिरो सानो सानो हुन्छ नि अङ्कल त।
सानो सानो हुने फल नै त्यो औषधि पनि भन्छ बुढाबुढीले, त्यो बिजुमा भन्छ कि के भन्दो रहेछ हाम्रो राई भाषाले।
हजुर हजुर, जङ्गलतिर पनि पाउँछ भन्छ नि त्यो, त्यही हो कि हो?
जङ्गलतिर पाउनुभन्दा अलिकति ठुलो, अलिकति ठुलो खालको हो यो चाहिँ।
ए अलिक छुट्टै। हजुर
जङ्गलको चाहिँ सानै हुन्छ, साह्रै खानै नसकिने, त्यो यत्रो यत्रो कतिवटा खानु र तर पिरो चाहिँ पिरो हुन्छ।
हजुर
यो चाहिँ मिडियम साइजको हुन्छ, यो त्योभन्दा अलिकति ठुलो हुन्छ तर सानै हो।
हजुर हजुर। यस हाम्रो अङ्कल मेहनती हुनुहुन्छ र यस्तो एकछिन खाली बस्नु नै यस्तो मेहनत गरेर उठ्नुहुन्छ नि।
बिहान टिपेको सबै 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 टिपेको बिहान यो पाकेको चाहिँ के।
आमामामा तपाईँहरूलाई यहाँ देखाउने थियो अङ्कलको मकै छर्ने तरिकाहरू पनि, त्यो अलिक रात परिगयो कि अब एक दिन फेरि आउँछु अङ्कलमा, अङ्कलको यसो
ल यताको यो लाइनमा रोपेको हाइब्रिड मकै, त्यसलाई चाहिँ लाइनको लाइन रोप्नुपर्छ के।
भिजिट गर्नुपर्ने रहेछ अस्ति। हजुर
लाइनमा चाहिँ के हुन्छ भने हावा, यो फेरि तेर्सो रोप्यो भने के हुन्छ भने हावा चाहिँ कताबाट आउँछ होइन, भोलि पर्सि त अब उँधोबाट आउँछ नि त।
हजुर हो अङ्कल।
उँधोको लाइन चाहिँ यस्तो लाइन बाकुलो राख्ने अनि यो स्पेस ठुलो छोड्ने।
हजुर हजुर
त्यो चाहिँ मैले विदेशमा देखेको कि यत्रो गाडी कुदाएर घर र कुदायो अनि मकै यता भाँचो यता भाँचो, ढोकामा पनि त्यसै गरिन्छ नि त।
मकै हजुर मकै छर्ने तरिका होइन अङ्कल?
तरिका हो, लाइन बाई लाइन।
यता गर्नुभएको छ अङ्कल यस्तो तरिकाले, तर यहाँ चाहिँ झारै झार रात पनि परेर देखिनँ कि अङ्कल।
झार छ यता चाहिँ अलिकति झार छैन, यतातिर चाहिँ अलिकति।
ए हजुर यता लाइन राखेर।
अब यसरी यो लाइनमा रोपेपछि के हुन्छ भने अब यो लाइन भयो होइन, यसरी लाइन, अनि यहाँनिर यसरी भोलिपर्सि डोको बोकेर यसरी हिँड्दा पनि हावा फेरि यता छिर्छ नि त।
हजुर ए हो, यस्तो लाइन लाइन रोपेर। हजुर हजुर
यसरी छिर्दा लड्दैन पनि रहेछ कि मकै यसरी।
हजुर अङ्कल हजुर।
अनि त्यो जिगज्याग तरिकाले त हावा छिर्नु पाउँदैन, लडिहाल्छ पुर्लुक पुर्लुक।
ल यहाँ पनि खोर्सानी रोप्नु भएको छ फेरि, म चाहिँ वास्तै गर्दैछु नि यता यत्रो ऊ परतिर पनि रहेछ है खोर्सानीहरू, सुन्तला छ थुप्रो रहेछ सुन्तला पनि।
यहाँ फल्दैछ, ओ त्यता फल्दैछ, अनि फल्दैछ सब्जीहरू पनि।
अहिले रात परिसक्यो।
सुन्तला अब यत्रोमै फलेको छ यिनीहरू, यता फलेको छ, त्यता फलेको छ, सबैतिरै फलेको छ, मजाले नै फलेको छ।
हजुर हजुर ल अनि ल अङ्कलकोमा म चाहिँ सानो काम लागेको थिएँ, अनि यसो हेर्दै हेर्दै आएको त म धेरै भइसकेको थियो नआएको यहाँ अङ्कलकोमा। अनि अहिले चाहिँ आएको धेरै प्रगति गरिराख्नु भएको रहेछ। खासै कामले गर्दा देखिरहनुहुन्छ अङ्कल होइन, कामले कति व्यस्त व्यस्त भइन्छ।
कामले बिजीको बिजी, अनि कति साह्रो अनि प्रोजेक्ट त छोड्नु पर्दैछ होइन, प्रोजेक्ट छोड्नुपर्छ।
हजुर हजुर कामले गर्दाखेरि म घुम्नै पाउँदिनँ कि, अनि त्यही भएर अङ्कलकोमा धेरै समय भयो कि।
अनि धेरै दिनपछि नजिक भए पनि के गर्नु यो आफ्नो कामले गर्दा।
हजुर त्यहीँ तल्लो घर माथिल्लो घर हाम्रो चाहिँ, अनि त्यही भएर यहाँ अङ्कलकोमा यसो सानो कामले लिएर आएको थिएँ। अब हजुर हजुर अङ्गुर पनि अघि मैले हेर्नु चाहिँ हेरिसकेको र अघि मैले बाजेर मगाएको होइन बाजे, यता खतरा छ, अघि मैले यसको लिस्ट खिचिसकेको छु यता जोस्।
अनि अङ्गुरहरू चाहिँ उता चाहिँ ठुल्ठुलो भइसक्यो नि अङ्गुर उताको, यो चाहिँ ठुलो ठुलो, यो यताको अङ्गुर चाहिँ यत्रो के अचार लाउने बेला भइसक्यो तिनीहरू।
हजुर र त अङ्कल त्यो पर चाहिँ सेतो होइन अङ्कल त्यो?
ती म त्यसको भन्छ त्यो हरियो, त्यो त्यसको गेडा नहुने के गुलियो, सानोदेखि नै गुलियो हुने खालको उताको चाहिँ।
हजुर ए सेतो हो, हरियो। हजुर हजुर हजुर
अनि त्यस यताको पोखरी सुकिसक्यो, अब यो कमलको फुल लगाएको छ यसमा सबै, त्यो कमल फुल छ भोलि पर्सि पानी लगाउनु पर्ने।
हजुर
तलतिर चाहिँ माछा लगाएको छु सबै,
हजुर अङ्कल। ए अहिले चाहिँ माछा लगाउनु भएको छ त्यहाँनिर?
फेरि आउँछ कमलको फुल।
तल्लोमा माछा छ, आउँछ फुल्छ भोलि पर्सि। अब यति बेला अलिकति सुकाएको छ।
अब फुलिहाल्छ नि बोजू पानी आएपछि।
अस्ति म त्यो खेतबारीतिर गएको थिएँ, एउटा भेगुताले टोक्यो, एउटा भेगुता खानु सकेन।
ल यता पनि लाउनु भएको रहेछ, यता पनि पुगिसकेको रहेछ।
अनि भेगुता
अहिले रात परेर केही देखिँदै छैन कि, अब पानी पनि पर्न लागिसक्यो, अँध्यारो छ मौसम यस्तो छ है यस्तो।
यो चाहिँ यसो उताको चाहिँ बाटो बाटोको जो पाकेको बेला जो पनि आउँदाखेरि मेरो घरमा आउँदा एक एक झोपा खानु पाउने, यताको पनि पाउने, यताको यसरी घुम्छ अब फल्दैछ।
हजुर पाउने। हजुर जो यता राउन्ड आउने छ नि त, ऊ परको हेर्नु त त्यहाँको पनि यहाँ आउने रहेछ होइन।
यो फेरि यसमा यो गोलकर्मा लाउनु होइन कि यसलाई चाहिँ उँधो सार्ने, त्यसलाई पनि उँधोपट्टिबाट यसरी ल्याउने, टिपेर खाने नि, खानु मन लाग्नेलाई त पाकेको बेला त खाने हो नि टिपेर।
हजुर हजुर हजुर
अनि यसो खाने बेलामा त यसो खानु मन लाग्छ नि त, कोही आउँदा एक झोपा त खानुपर्छ नि यसरी।
हजुर हो अङ्कल। यो चाहिँ यस मधेसमा हुने खालको होइन अङ्कल?
ए यो मधेसमा खालको ढिलो हुँदो रहेछ, मधेसको ढिलो।
हजुर र त्यो ठुल्ठुलो भइसक्यो, भर्खर सानो सानो हुँदो रहेछ नि त।
उता त अर्को यताको त अचार लाउने बेला भइसक्यो कि, यो चाहिँ अलिक अचार लाउने बेला भएको छैन, यो त अचार लाउनै भएन कुरा, यो अमिलै हुँदैन, गुलियो गुलियो हुन्छ।
हजुर हजुर
यसलाई भविष्यकालमा चाहिँ उता लाने, जाली जाली लाने, यसलाई पनि यतासम्म ल्याउने अनि यहीँनिर लगाउने क्या यसरी।
हजुर
कोही कोही आउँदा साथीभाइहरू आउँदा पनि यसो टप्पटिको खायो भने यसो खाँदाखेरि पनि हुने, म कराउँदिनँ, एक झुप्पा त खानु पाउँछ जसले पनि।
हजुर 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 हजुर
त्यो बेच्नुभन्दा पनि यो खानुको लागि के कहिले काहीँ खानुपर्छ नि त।
हजुर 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 हजुर। ल अङ्कल यहाँनिर अब तपाईँलाई सानो काममा आएको थियो, अनि यसो हेऱ्यो पनि, अब फेरि अङ्कलको फेरि देखाउने छु तपाईँहरूलाई, फेरि अलिकति दिन
बिना हुँदाखेरि बिनाले साथी रोपिदिएको।
यो
अपडेटमा अपडेट गराउँछु।
सुन्तलाहरू चाहिँ यता तलतिरको छ, यो वासिङटन जापानिज भन्छ, फेरि यत्रोमा होचोमा फल्छ।
हजुर थुप्रो छ अहिले। हजुर
अनि 2-4 वर्ष केटाकेटीले पनि टिपेर खान सक्छ।
हो यस अङ्कलले प्रगति गरिरहनु भएको छ, त्यही भएर हाम्रो वडाबाट पनि प्रमाणपत्र प्राप्त गरिसक्नु भएको छ अङ्कलले चाहिँ। ल यस्तो प्रमाणपत्र प्राप्त गरिसक्नु भएको अङ्कलले यस अब अगाडि बढ्नुहुन्छ अझै होइन अङ्कल? अब हजुर
सक्दो त गर्ने हो, गाउँमै बसेर चाहिँ के गरौँ भनेको अब बुढेसकाल लाग्यो विदेश परदेश जानु पनि, अब गाउँमा पनि गर्नुपर्छ।
हो अङ्कल।
भविष्यमा त अब गाउँलाई पनि अब त्यो हुन्छ।
अब गाउँलाई पनि अलिकति हुन्छ नि त, टेवा हुन्छ नि त थोरै।
अनि अब भोजपुरदेखि अरूदेखि टाढो इन्डियादेखि सामान ल्याउनु भन्दा यतैतिर भयो भने झन् राम्रो नि त।
अनि हो यहाँ भनेको अर्ग्यानिक पनि फलाउनुहुन्छ होइन त्यो? हजुर
यतै फलाउने, यतै सस्तो मस्तो खाने नि।
बुढेसकाल लागेको त बुढेसकाल लाग्यो पैसा चाहिँ भएको त, बुढेसकाल लाग्यो पैसा जति
हजुर
बजारमा गयो भने पैसा बेगर पाइँदैन त।
भएको।
पाइँदैन हो
अब यहाँ त अनि पैसा छैन आज, भोलि पर्सि दिन्छ है भन्दा पनि भयो। अनि बाँडा बाँडा खाने, एकजनाकोमा के फल्छ अर्कोकोमा के फल्छ, साटासाट गर्दै खाने नि गाउँ।
भयो। जे होस् गाउँघरै रमाइलो होइन अङ्कल?
गाउँमा त अब त बेच्ने
अत्तेरिका गाउँले जीवन राम्रो नि।
हजुर हो
कुरा आएन,
अहिले मकै खनेर आइयो,
हो
लु खाऊ भनेर दिने कुरा पो खान्छ।
अनि अब बेलुका भयो यो गोलघरमा बस्ने हो, यसो चिरिप्प खाने हो, साथीभाइ आउँछ गफ गर्ने हो, फेरि बिहानदेखि काममा लाग्ने हो।
हजुर हजुर हो नि हो नि। ए मलाई पनि गाउँघरकै वातावरण एकदम राम्रो लाग्छ कि अङ्कल सहरको भन्दा।
गाउँघरको राम्रो हावापानी नै राम्रो हुन्छ, फलफुल सब्जीहरू पनि राम्रो गाउँकै।
हजुर हो अङ्कल। हजुर
हाम्रो केही अब केमिकल हुँदैन, हाम्रो
नहुँदाखेरि अलिअलि सरसफाइ गरेर पनि चलाउनु पाइयो है।
अर्ग्यानिक हो, थोरै राम्रो खाने।
ल अङ्कलकोमा यहाँ आइपुग्यो, अब अङ्कलकोमा सानो काम गरेर ल बाजेको त आज कपाल काटौँ कि अहिले भोलि बिहान काटौँ?
भोलि बिहानै काटौँ होला अहिले।
फेरि खेत भयो भने तपाईँको पनि यता फेरि बिजोक हुन्छ फेरि, धान रोप्नु पर्ने अवस्था भयो भने त फेरि के गर्नु,
गाह्रो छ
गाह्रो छ नि। बाजे कपाल काट्नु नअघि आएको, यसो अङ्कल तल आउनुभएको रहेछ, अनि यसो हेऱ्यो कि अङ्कल, त्यही भएर यसो हेर्छु। साग टमाटरहरू फेरि लिएर जानुपर्ने भयो, एक झोला लगेर जानुपर्ने हो त।
होइन, अब बिक्री जान्छ नि त साग त, भएको त सबैले बाँडा खाने, फेरि भोलि पछि अर्कोकोमा हुँदै गर्छ, फेरि पछि खाने नि फेरि।
हजुर चट्टसँग ल अङ्कलले दिनु, अब लगेर चट्टसँगले अचार बनाएर खाइन्छ टमाटर, ठुलो टमाटरको।
मजाले टक्कसँगले बनाएर
मौसम भने खेतबाट आएको कस्तो भयो त आज?
एकदम दामी।
दामी भयो? खेत गएपछि यतिको हिलो पर्नु अलिकति पुगेन रहेछ हौ खेत।
यो त यो अर्कै थियो यहाँनिर।
ए अर्को चाहिँ हिलो हिलो भनेर आइस्। ल यो चाहिँ खेत गएर अहिले भर्खर आयो।
को को थियो खेताला?
खेताला को को थियो अरे?
हिलो त भइहाल्छ।
थियो थुप्रो।
मेहनती हुनुपर्छ सबैजना,
बाखुङकोहरू पनि थियो?
थुप्रो थियो।
काम बिजी हुनुपर्छ।
होइन, बाखुङको सुजिन बुढो अनि
त्यहाँदेखि तल घरको थिएन?
को म चिनेँ अनि
त्यहाँ तल्लो घरको।
यो पनि खेताला गएर आएछ शनिबारको दिन आज।
दिन्छ भने
यसले पनि मेहनती गर्छ, यो पनि मेहनत छ अरे यो मान्छे पनि।
खेत त नि यसले आफै हेर त यो कम्ती दसैँ केटै
यस्तो हालत बनाएर आएछ यो खेतबाट।
हेर्दा कम्ती दसैँ
हजुर के गर्नु
यता फेरि हाम्रो काका पनि खेताला होला, तपाईँ यहाँको होइन आज मकै खाने?
होइन, म त घुम्नु
नुहाइहाल कर
हजुर
गटट।
घुम्नु तपाईँ चाहिँ घुम्नु हो?
हो।
तपाईँको लाइफ ठिक छ भने घुम्नु अनि
म त नुहाइदिएको।
लाइफ त अब ठिकै त भइहाल्छ नि, तर लाइफ भनेको जिन्दगी चाहिँ अब खै के गर्नु, तिम्रो लाइफ जिन्दगी भन्छ, मेरो जिन्दगी त
बनाउनु जानु पऱ्यो होइन? होइन
घाम लागेर पानी मन तातो।
अब निकै लामो पुगिसक्यो।
यति गर्नु।
ल म पनि अब यहाँ लगेर जान्छु एक झोला साग टमाटर बोकेर।
टक्क सब्जी पकाउने खाने हो,
के गरेछ यो मौसम जमिन मासतिर नआउने हो?
हजुर नुहाउनु पर्ने छ।
ल ल बाजेको चाहिँ अब भोलितिर केस काटौँ है बाजे, अब ढिलो भइहाल्यो अहिले, रात परिगयो, आज कति छिटो रात पऱ्यो जस्तो लाग्यो, केही काम पनि गरिनँ।
पस्छ अरे राति त हुँदैन, राति त
ल ल ल केही काम पनि गरिनँ, म चाहिँ ल घर जाने, घरमा गएर अब खाना
कति 6 बजिसक्यो,
म पनि त्यही घाँस काट्नु
खाने, दिनभरिको काम यस्तै हो गाउँघरमा।
6 बजिसक्यो नि।
ल अङ्कल आन्टी गएको बस्नुहोस् है त।
ल ल
ल ल म लाग्यो। ल बाजे भोलि काटौँ है तपाईँको। ल ल रात पनि परिसक्यो अहिले।
ल नाति।
ल मेरो भिडियो चाहिँ आजलाई यहीँनिर समाप्त गर्न चाहन्छु। Bye bye.